ल सही हो केटाहरू, अहिले चाहिँ हामी फाइनली यस्तो पिसफुल ठाउँमा आइपुगिसक्यौँ। यतातिर चट्ट फुलहरू फुलेको देख्न सक्नुहुन्छ। ल दुध पोखरी है, अनि यता चाहिँ चट्ट फुलहरू हाम्रो फुलिरहेको छ। अनि बबाल राम्रो छ, वेदर चाहिँ एकदम बबालै पऱ्यो, पानी सानी परेन भनौँ न, त्यही भएर नै खुसी लागिरहेको छ। अहिले चाहिँ लगभग टाइम भन्नुपर्दा चाहिँ कति बज्यो भन्दा 6 बजेर 12 मिनट गयो। अब चाहिँ हामी माथि नागजुमै गएर बस्छौँ। सही हो। ल वेदरहरू यस्तो बबाल, यताको भ्यू हो। ल हामी चाहिँ माथितिर जानुपर्छ अब, चट्ट सही हो। अब यताबाट नि सबैजना ट्रेकर्सहरू आउँदै बबाल छ। ल सही हो। ए यस्तो बबाल वे। ल एकदम रमाइलो छ होइन। चट्ट अहिले यसमा बसेर सबैजनाले यसरी हान्दैछौँ।
अहिले ठिक हुन्छ पानी, एकछिन उभिएर बस्नुहोस्।
चल्छ चल्छ बगाइरहेछ। अब यहाँ चट्ट चिल पारेर सुतेको बबाल छ केटाहरू।
तर हावा आयो, गोडै उठाउँदै माथि।
अनि सही हो, सबजना आइरहेको छ।
टोपी खन्ला तिम्रो पछाडि।
खाँदा खाँदै गाइस।
के हो काँचो तेल? ए होइन, अब गोडमा बसेको छ, मलाई त घिउ पनि छैन त।
ल भैँसीहरू गुड मर्निङ, ब्रेकफास्ट खान आयो क्या केटाहरू। हट कुँडो खाना आएको यो सबै कुँडो खाना हो। सिनमा हिँड्दै मर्निङ भइसकेको छ। हामी बुवासँग खानासाना खाएर चाहिँ यहाँ त बुवाले चाहिँ भाँडा माझ्दै हुनुहुन्छ होइन त बुवा? भाँडा माझ्दै हो हामी। ल ठिक छ, अब यस्तै छ, हामी माथितिर लाग्छौँ अब नाग। ल वेदरहरू चाहिँ बबालै छ र मैले यस्तो फुलहरू फुलिरहेको छ हातमा देख्न सक्नुहोस् ल। अनि हामी माथितिर हिँड्दैछौँ, एकदम कुहिरो लागेको छ, शीतल भइरहेको छ। मर्निङ लगभग 10 बज्यो अहिले। ल केटाहरू हामी चाहिँ अहिले खोलाको बाटो चट्ट चढ्दैछौँ। अनि यता सही सबजना मान्छे हुनुहुन्छ। सही हो, रमाइलो भइरहेको छ एकदम बबाल ढुक्क हो नि त। अब यति भएपछि माथि पुगेर बसिन्छ। अहिले चाहिँ हामी नागजु भन्ने ठाउँमा आइपुग्यो। नागजुमा चाहिँ हामी आउँदा अस्ति नै टोइलेट बनिसकेको थियो, अहिले चाहिँ टोइलेट बनिसक्यो। चट्ट वेदर चाहिँ बबाल देखिरहेको छ। अनि सही हो यताको सिनहरू। यताको चाहिँ ल दुध पोखरी जाने भयो। अब यहाँले 5 घन्टा चट्ट लाएर अब चाहिँ यहाँ व्यवस्था पुरै हुन्छ। यहाँबाट 5 घन्टा लाग्छ दुध पोखरी जान लगभग। अब हामी यो बढी हाइटमा आइपुगिसकेको छ। अनि यो जस्ट अस्ति आउँदा टोइलेट बनिरहेको थियो, यो बनेछ फाइनल्ली, अनि खुसी लाग्यो। वेदरहरू चाहिँ चिल छ। ल हामी यतातिर जाने कि ल सो डाँडातिर हामी एकछिन चिलमा रफ्तार हानेर चिल हुने हो। अनि सही हो। यतातिर नि बवाल बस्ने ठाउँ हो। अनि सबजना मान्छे लट्स अफ लभ के छ गाइज, सही हो। ल दुधहरू नै पाउँदो रहेछ त यता त, एक कपको 50, राम्रो हो, ठिक्क ढुक्क चिल। तर यो पनि बनेछ क्या अहिले त है, यो बनाएको थिएन क्या हामी आउँदा, यो नि बनेको थिएन। चट्ट यता होटेल सोटेलको व्यवस्था यस्तै छ यार, वेस्ट गरेर फुडहरू दिन्छ। सो बवाल छ, अनि बवाल छ यहाँ। खानेपानीको व्यवस्था मिठो छ। हामी चाहिँ जस्ट अस्ति नै आउँदा चाहिँ यो ठाउँमा बसेको, अहिले चाहिँ आउँदा चाहिँ छुट्टै भइसकेको छ। सही हो। ल बवाल के छ, ठिक छ नि? तातो पानी छ हामीसँग, छ तातो पानी छ। हामी अब माथितिर लाग्नुपर्छ। सही हो, रमाइलो त छ, इन्जोय पिसफुल जग्गा। ल अहिले चाहिँ हामीले ब्रेकफास्ट हो के हो यो दिउँसोको लन्च।
ब्रेकफास्टै भनौँ न।
ब्रेकफास्टै भनौँ होइन। यस्तो फुलहरू फुले है, दुधहरू ल्याउँदै सुरुप सुरुप पार्दै लगाएको भ्यू हेर्दै पानी परिरहेको छ। ए दुध पोखरी आइपुग्यो, सर साह्रै बिजोग पाइरहेको छ। बासले हो हामीलाई नि। सही हो। ल ल फाइनल्ली दुध पोखरी यस्तो छ, देख्न सक्नुहुन्छ तपाईँहरू। सही हो। यता पत्थर पुरै माथि माथिसम्म चट्टान। अनि सही हो, बबाल। ल फाइनल्ली केटा हो, अहिले बजिसक्यो मर्निङको 3। अब हामी चट्ट नुहाउन जाँदै, पानी त लास्टै चिसो होला। हट चट्ट 2 बजी राति नुहाइयो यहाँ चिसो पानीमा। सही हो, नुहाएको चाहिँ देखाउन पाइएन।
मन अका हान्न पर्ने।
हट जाडो जाउँ। चट्ट दुध पोखरी है गाइस, 2 बजी राति नुहाएको अनि चट्ट सही हो। ल चट्ट अहिले 3 बज्न 10 मिनट बाँकी छ लगभग। अनि चट्ट दुध पोखरीमा नुहाइयो सही हो। अनि हातमा सब प्यान्ट स्यान्ट लिँदैछ। अनि सब यस्तो त्रिपल टाँकेर। ओए खड्के आइज न यार, ला चाँडो भइसक्यो। ओए ल फाइनल्ली नरानी आइसक्यो।
नुहाएन बाबु, सकिनँ।
नुहाउनु नुहाउनु। सही हो, बवाल छ। त्यहीँ गएर नुहाएर आउनु। ओए ल है सट्ट मजा भइरहेको छ। बवाल हिँड्दैछु म चाहिँ। यस्तो तरिकाले बसेका मान्छेहरू चाहिँ जुम्बी रमाइलो छ गाइस।